नेपाल स्टेम एलायन्सद्वारा आयोजित बुटवल सम्मेलन 2025 दियालो फुडल्यान्ड कालिकानगर बुटवलमा सफलतापूर्वक सम्पन्न भएको छ। यस सम्मेलनले शिक्षक, विद्यार्थी, नीति निर्माताहरू तथा उद्योग नेताहरूलाई शिक्षामा प्रविधिको एकीकरणका विषयमा छलफल गर्न एक मञ्च प्राप्त गरेको थियो। कार्यक्रमको सञ्चालन फाल्गुन याईका सिइओ तथा नेपाल स्टेम एलायन्सका प्रविधि तथा मार्केटिङ सल्लाहकार सौगात बास्तोलाले गर्नुभएको थियो। सम्मेलनको औपचारिक सुरुवात नेपाल स्टेम एलायन्सका प्रमुख सल्लाहकार राजेन्द्र घिमिरेद्वारा स्वागत भाषण मार्फत गरिएको थियो, जसमा शिक्षामा प्रविधिको भूमिकाका बारेमा चर्चा गरिएको थियो। सम्मेलनमा प्रतिष्ठित वक्ताहरूको विशेष सत्र समावेश गरिएको थियो। शिक्षाविद डाक्टर रामहरि लामिछानेले विद्यार्थीहरूको जीवनमा प्राविधिक सिपहरूको लक्ष्य र भूमिकाका विषयमा महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभएको थियो। नेपालको आइबी कार्यक्रमका प्रशिक्षक मङ्गोलिका चक्रवर्तीले कक्षा कोठामा प्रगतिशील शिक्षण सिकाइ पद्धति र नवीनतम शिक्षण विधिहरू प्रस्तुत गर्नुभएको थियो। सम्मेलनको समापन लुम्बिनी वर्ल्ड स्कुलका प्रधानाध्यापक विष्णुप्रसाद ढकालद्वारा गरिएको थियो। उहाँले कोडिङ कक्षा स्कुल पाठ्यक्रमको सफल कार्यान्वयनको आफ्नै लुम्बिनी वर्ल्ड स्कुलको 2 वर्षको अनुभव पनि सेयर गर्नुभएको थियो। बुटवल सम्मेलन 2025 को सफल आयोजनासँगै नेपाल स्टेम एलायन्सले प्रविधि शिक्षामा रहेको खाडललाई कम गर्दै विद्यार्थीहरू र शिक्षकहरूलाई नवीनतम डिजिटल युगमा अघि बढ्न आवश्यक सिप प्रदान गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। यस कन्फरेन्समा 600 भन्दा बढीको उपस्थिति रहेको थियो।